दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब सरकारले सुरुवातीमा जुन किसिमको रफ्तार देखायो, एक किसिमले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पनि कमायो, तर सरकारले गरेका हरेक निर्णयहरू अथवा लिएका हरेक कदमहरू, चालेका कदमहरूमा एकाएक ब्रेक लाग्न थाल्यो, हैन? एक हप्ता नपुग्दै जेलमा पुगेका भिआइपीहरू छुट्ने परिस्थिति बन्यो। जसरी रेखा शर्मा होस् या पूर्व प्रधानमन्त्री होस् या गृहमन्त्री होस्, उहाँ पनि 26 गते छाड्न अदालतले आदेश दिइसकेको अवस्था छ। जसरी ओली लेखकको गिरफ्तारी प्रतिशोध हो, गैर न्यायिक हो भनिरहँदा चाहिँ अन्तत अदालतले पनि त्यसमा बल पुग्ने गरी फैसला गरिदिएको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ? सरकारको यो सुरुवाती चरण जुन किसिमले अगाडि बढाएको थियो, यसमा ब्रेक लागेको हो कि कसरी लिन सकिन्छ?
अब यसलाई विभिन्न एङ्गलबाट हेर्दाखेरि जताबाट हेरे पनि आफ्नो अनुकूल हेर्ने चलन त हाम्रो नेपाली विश्लेषकहरूको छँदैछ। तर एउटा भनाइ छ, सोचेर विचारेर धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ र सुरु गर्दाखेरि बिग्रेको केही पनि छैन मैले देख्दाखेरि।
हजुर।
किनभनेदेखि दुई तिनवटा नजिर चाहिँ बस्यो अहिले। एउटा, गुन्डाहरूले फ्री ह्यान्ड पाउँदैन यो सरकारको अन्डरमा, एक। अर्को, प्रधानमन्त्री र यो जुन नीतिगत भ्रष्टाचार भन्ने चिज चाहिँ त्यसमा चाहिँ अख्तियार भयो, सम्बन्धित जाँच आयोगहरू भयो या त्यस्ता जुन सङ्गठनहरू छन्, त्यो सिआइबी होला, पुलिस होला, अनुसन्धान होला, जे जे छ तिनीहरूले कानुन अनुसार काम गर्नुपर्छ। त्यसमा पद र यो प्रधानमन्त्री या क्याबिनेट डिसिजन भन्ने चाहिँ चिजले चाहिँ रोक्दैन भन्ने त्यो चाहिँ देखाएको छ। जहाँसम्म ओली र लेखकको कुरा छ, उहाँहरू दुईजनाको कुरा चाहिँ 24 गतेको घटना जुन चाहिँ छ त्योसँग नजोडिकन यो केसै पुरा हुँदैन। हामी सुरुदेखि नै त्यही भन्दैछौँ नि त। तर त्यो पनि बाटो खुलेको छ मलाई लाग्छ, किनभने उहाँहरू छुट्नुहुन्छ त्यसमा केही मलाई आपत्ति छैन, तर केस त चल्छ नि त, होइन? उहाँहरू तारिखमा छुट्नु होला, निर्णय त पर्सि 26 गते त पक्कै हुँदैन है। एउटा के हुन्छ भनेदेखि तारिखमा राखेर चाहिँ मुद्दा दर्ता हुन्छ त्यो दिन, त्यसपछि उहाँहरू छुट्नुहुन्छ र मुद्दा लड्नुहुन्छ। मुद्दा लड्दाखेरि उहाँहरूले पनि बाहिर बसेर आफ्नो मुद्दालाई मोनिटर गर्न पाउनुभयो, आफ्नो पनि विचार व्यक्त गर्न पाउनुभयो। त्यसले एउटा फाइदा के गर्छ भने 24 गतेको काण्डलाई पनि त्यसले तान्छ। आखिर 24 गतेको काण्डको चाहिँ छिनोफानो नभइकन 23 गतेको निर्णय गर्न मिल्दैन जस्तो मलाई चाहिँ लाग्छ है। र त्यो सामाजिक न्याय पनि त्यसैमा जान्छ। त्यो भएको हुनाले अब केस अगाडि सुरु भएको छ। अब सुरुमा हडताल गरे ठिकै छ, त्यसमा केटाहरू पनि युवा जोस पनि हो तपाईँहरूको, तर यसले तपाईँहरूलाई
तर त्यो प्रतिशोधपूर्ण थियो भन्ने कुरा त देखायो नि त अदालतको फैसलाले।
म त्यो मान्दिनँ। त्यो किन मान्दिनँ भनेदेखि त्यसो भए त जसलाई पनि मुद्दा चलायो कि प्रतिशोध भन्न पाइयो नि त। प्रतिशोध हो कि होइन भन्ने कुरा त अदालतले भन्छ नि त। निष्कलङ्क भएर उनीहरूलाई क्लिन चिट दियो भने यो सरकार दोषी छ भनौँ, प्रतिशोध छ भनौँ, त्यस बेला भनौँ न। अहिले नै भनेर हामीले चाहिँ अदालतलाई हामीले प्रभावित गर्न खोज्नु हुँदैन। 23 गतेको काण्डलाई 24 गतेले ओभरस्याडो गर्यो भने त्यस बेलामा यो सरकारलाई हामी दोष दिउँला। अहिले नै नदिउँ भन्न खोजेको, किनभने सुरुवाती चरण छ। अब भन्न त धेरै मन लाग्छ, तर मैले भनिदिइहालेँ भनेदेखि पछि गएर फेरि फलानु पनि यस्तो रहेछ भनेर किन भन्न पाउने। हामीले त सुरुदेखि नै यो लडाइँ, खाडीको लडाइँ सुरु भएको 39 दिन भयो आज, हो कि होइन? हामीले त 39 दिन लडाइँ सुरु हुने दिनदेखि नै हामी के भन्दै थियौँ भनेदेखि अब भारतसँग हामीहरूले समन्वय गरेर आफ्नो डिजल, पेट्रोल, खाना पकाउने ग्यासको चाहिँ हामीले जोहोर गर्नुपर्छ, किनभने उस भारतसँगै हाम्रो एग्रिमेन्ट छ, हामीलाई सप्लाई गर्ने पनि भारतै हो। त्यस कारणले त्यहाँ हामीले कुरा गर्नुपर्छ। अब भारतको त्यहाँ ठुलो मिडल इस्टमा, खाडी देशमा ठुलो सेटअप छ, उनीहरूको ठुलो इन्भेस्टमेन्ट छ र जनता पनि उनीहरूको बेसी छ त्यहाँ। त उनीहरूले जसरी त्यहाँ इभ्याकुएट गर्छ, जसरी त्यहाँ आफ्ना जनतालाई चाहिँ वापस ल्याउने या सुरक्षा गर्छ, हामी पनि त्यसमा मिसिनुपर्छ। किनभने यो वर्ल्ड क्राइसिस हो, हाम्रो मात्रै क्राइसिस त थिएन, होइन? त्यो हामी त सुरुदेखि नै भनिराखेका छौँ नि। हामीले भनेको मानेको भए आजको पेपरहरूमा चाहिँ नेपालीहरू खाडी देशमा सङ्कटमा भनेर एउटा त्यो हेडलाइन छ, अर्कोतिर हेडलाइन के छ भने हाम्रो रेमिटेन्स र हाम्रो अबको आर्थिक स्थिति झन् नाजुक हुन्छ भनेर दुईटा लेखेको छ। यो चिज त हामीले 39 दिन पहिलेदेखि नै भाइहरू त हामी एउटै उसमा अभियानमा छौँ, यो चिज त हामीले भनिराखेकै हो नि त।
हो।
त्यस कारणले अहिले हामीले भनौँ भनेदेखि यो अहिलेको मुद्दा जुन छ, अहिले ओलीजी र रमेश लेखकहरूको जुन मुद्दा छ, त्यसमा अहिले हामी किन भन्नु, अहिले राइट लाइनमा गइराखेको छ। अदालतले आफ्नो हातमा लिइसक्यो यो मुद्दालाई, होइन? 26 गतेभन्दा उता चाहिँ आवश्यक नपरे चाहिँ मुद्दा दायर नगर्ने हो भनेदेखि छोड्नु भनेर त भनिदिइसक्यो नि, परमादेश दिइसक्यो भनेपछि त सर्वोच्चले नै यो मुद्दा मोनिटर गर्छ भनेर हामी किन आफ्नो राय व्यक्त गर्ने? 26 गतेपछि के हुन्छ त्यसपछि कुरा गरौँला।
अहिले यो विषय भनेको जस्तो अब के हुन्छ त्यसो भए ओली र लेखकको हकमा?
मुद्दा चल्छ र 24 गतेलाई जोड बाहिरै बसेर मुद्दा लड्छन् नि, किनभनेदेखि डाइरेक्ट अर्डर दिएको कहीँ पनि देखिँदैन होला, कसैले दिँदा पनि दिँदैन।
उनीहरू बाहिरै बसेर मुद्दा लड्ने भए होइन?
कि त टेलिफोन मार्फत ओलीजीले चाहिँ आर्मी पुलिसको आइजी अरूहरूलाई दिएको कहीँ देखिन्छ या सिडिओलाई आदेश दिएको कतै रेकर्ड छ भने त्यो बेग्लै कुरा हो। मेरो विचारमा त्यो पनि छैन होला। त्यस्तो अवस्थामा उहाँहरूले तारिखमा बसेर मुद्दा लड्नुपर्छ। मुद्दा चाहिँ 24 गतेको घटना नजोडिकन मुद्दाको टुङ्गो चाहिँ लाग्दैन।
ओके, जस्तो 24 गतेको घटनाको विषयलाई लिएर अहिले विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। 24 गतेको कुरै आउँदैन काहीँ पनि होइन। अब 23 गतेको पक्रिएकाहरू पनि फेरि छुट्ने भए। यसो हुँदा त जेनजी आन्दोलनका हत्याराहरू अथवा विध्वंस मचाउनेहरूलाई अन्ततः उन्मुक्ति दिने प्रपञ्च यो सबै हो भन्ने खालको टिक्का टिप्पणी पनि सुरु भयो। त्यो प्रतिवेदन कार्यान्वयन पनि गर्न सक्दैन यो सरकारले, कार्यान्वयन हुँदैन भन्ने।
होइन, त्यसरी नभनौँ, जे गल्ती हुनु थियो त्यो 24 गते भयो क्या। 24 गते न संविधान थियो, न संसद थियो, न सरकार थियो, न यी पार्टीका नेता नै थिए, सबै त लुकिसकेका थिए नि त। त्यस बेलामा एउटा परिवर्तन, डाइरेक्ट परिवर्तन ल्याइदिएको भए यो बहसको सब्जेक्टै हुने थिएन। ती चुक्यो नि त। फेरि हामी त्यही 12 बुँदेभित्रै पस्यौँ, त्यही संविधानभित्रै पस्यौँ। त्यही संविधानभित्र पसिसकेपछि त्यही राष्ट्रपति, त्यही माथिल्लो सदन, त्यही मुख्य सचिव, यी सबै त्यही आइजी भएको हुनाले फेरि चेन्ज गर्नलाई सब अप्ठ्यारो पर्यो। राष्ट्रपतिले त हामीले बडा जुक्ति लगाएर चाहिँ यो संविधान बचाएको भनेको छ, यही संविधान हो मेन कारण। अब अहिले संविधान संशोधन गर्नुपर्दो रहेछ भनेपछि त अहिलेको सरकारले पनि एउटा कमिटी त बनाउने भनेर चाहिँ त्यसको अध्यक्ष पनि तोकिसक्यो, सक्यो कि सकेन? त्यो चिज 24 गते गरेर चुनावमा गएको भए सायद अर्को परिवर्तन आउँथ्यो होला, पार्टी पनि परिवर्तित रूपमा आउँथ्यो होला। त्यस बेलामा न शेरबहादुर हुन्थ्यो होला, न ओली हुन्थ्यो होला, न प्रचण्ड हुन्थ्यो होला, सबै जेलमा हुन्थ्यो होला। त्यो मौका त हामीले त गुमायौँ नि। अनि आज फेरि हामीले चाहिँ ओलीको विषयमा कुरा गर्नु परेको छ, शेरबहादुरको विषयमा कुरा गर्नु परेको छ, प्रचण्डको विषयमा कुरा गर्नु परेको छ र हाम्रो समय खेर गइराखेको छ। त्यतिखेर नै यो च्याप्टर क्लोज गरिदिएको भए आज हामी नयाँ युगमा प्रवेश गरिसकेको हुन्थ्यो, आज नयाँ नयाँ कार्यक्रमहरू आइसकेको हुन्थ्यो, नयाँ सरकार पूर्ण रूपले अगाडि बढिसकेको हुन्थ्यो, त्यसमा जनताको झन् ठुलो सहभागिता हुन्थ्यो, त्यस बेलामा सहभागिता हुन्थ्यो। यसपालि चाहिँ आक्रोश भएको छ यो चुनावमा। आक्रोश र सहभागितामा फरक छ नि। अब यो सरकार चाहिँ टिकेन र राम्रो काम गर्न सकेन, परिवर्तन अनुसार चल्न सकेन भने यही 52 लाख जसले भोट दिएको छ यिनीहरूले नै फ्याल्छ, किनभने यो आक्रोशबाट आएको सरकार हो। अघि त्यो परिवर्तनबाट आएको सरकार भएको भए त्यो विश्वासबाट आएको सरकार हुन्थ्यो। यसमा फरक यो छ, यो चिज रविले बालेनले नबिर्सिनु कि तपाईँहरूको बेस कमजोर छ, तपाईँहरूको बेस त्यस बेला मात्रै बलियो हुन्छ जब तपाईँहरूले समय अनुकूल, जनताको आवश्यकता अनुकूल र भू राजनीति अनुसार नेपाललाई अगाडि बढाउन सक्नुभयो भने तपाईँहरू टिक्नुहुन्छ, नभए तपाईँहरू टिक्नुहुन्न भनेर त हामी त सुरुदेखि नै भनेर आएका छौँ नि त। तपाईँलाई जब चाहनाले मान्छेलाई जब अगाडि राख्छ नि, त्यसमाथि विश्वास हुन्छ, त्यसमाथि आस्था हुन्छ, त्यसलाई बचाउने रहर हुन्छ क्या। त्यो चिज यो सरकारमा छैन, त्यो चाहिँ बुझ्नु सबैले। अहिले पनि यो उपसभामुखको त टुङ्गो लागेको छैन होला, हो कि होइन?
छैन छैन, बार्गेनिङ भइराखेको छ कसलाई दिने भन्ने।
त्यही त
बालेन रविकै कुरा मिलेन रे।
म त्यही त भन्दैछु त। किनभनेदेखि यसले पार्टीको रूपै लिएको छैन। सुरुदेखि पनि भाइहरू हामी त डेली कुरा गर्छौँ नि त, होइन? त्यतिखेरै भनेको थियो यो स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो कमजोरी के हो भने यो पार्टीको रूपमा यो विकसित भएकै छैन नि त।
भएको छैन।
किनभने पार्टीको रूपमा भनेपछि एउटा संस्था हुन्छ, त्यो संस्थामा सुरुदेखिको सदस्यता लिएको हुन्छ, त्यसमा काम गरेको हुन्छ, त्यसको नीति हुन्छ, त्यसको एउटा एम हुन्छ, लक्ष्य हुन्छ, त्यसलाई प्राप्त गर्ने किसिमको चाहिँ एउटा रोड म्याप बनाएको हुन्छ, एउटा सिस्टम क्रिएट गरेको हुन्छ। त्यस्तै अर्को पार्टीको बेग्लै हुन्छ, त्यसैले त पार्टी बेग्ला बेग्लै हुन्छ नि त नि। त्यो चिज यो पार्टीमा छैन। त्यसैको नतिजा अहिले देखिएको हो। त्यहाँ एक थरी, म त त्यस बेलामा तिनवटा गुट छ यो स्वतन्त्र पार्टीभित्र भन्ने मान्छे त मै हो नि। तिनवटा मध्येमा एउटा गुट चाहिँ अहिले शिथिल भएर बसेको छ, यो विदेशीहरूले गरेको जुन खेलबाड हो त्यो गुट चाहिँ शिथिल भएर बसेको छ। तर जो चाहिँ यहाँ पर्मानेन्टली छ त्यो के हो भने एउटा पुरानै, यो त 4 वर्ष पुरानो पार्टी हो नि त, होइन?
हो हो।
हर्कको जस्तो यही चुनावभन्दा 1 महिना 2 महिना अगाडि जन्मेको पार्टी भएको त होइन यो त 4 वर्ष पुरानो। त्यहाँ 4 वर्ष पुराना मान्छे छन्, 4 वर्ष चलाएर बसेका मान्छे छन्। उनीहरूले आफ्नो अप्ठ्यारो पर्ने या आफूलाई मन नपर्ने मान्छेहरू फ्यालेका पार्टी हो यो। यसमा पनि विद्रोह भइसकेको पार्टी हो। कसैले यो पार्टी काम लाग्दैन भनेर ठुल्ठुला मान्छेले छोडेर हिँडेका छन्, होइन? जस्तो एकजना ब्याङ्कर शाह थिए, उनले छोडेर हिँडे, त्यस्ता धेरै मान्छेले छोडेर हिँडेका छन्। त्यस कारणले यो यसको एउटा रूप त्यो छ। अर्को चुनाव भएको हुनाले र यो पुरानो व्यवस्थालाई फाल्नुपर्ने भएको हुनाले यङ जेनेरेसनले चाहिँ एउटा सङ्गठन चाहियो, एउटा चुनाव चिन्ह चाहियो, एउटा चाहिँ देशव्यापी चाहिँ आधार चाहियो भनेपछि एउटा पार्टी खोजेको हो। त्यो पुरानो नयाँ पार्टी जस्तो कुलमानहरूले नयाँ पार्टी खोले, होइन, हर्कहरूले नयाँ पार्टी खोले, यिनीहरूले नयाँ पार्टी नखोलेर भएकै पार्टीमा सजिलो हुन्छ भनेर यिनीहरू त्यो पार्टीमा पसे। अहिले तपाईँहरू हेर्नुहोस्, यो जुन सांसदहरू छन्, हिजो मात्रै एउटा कुन चाहिँ सांसदले बोलेको सुन्छु म, त्यो अहिलेको सरकारको जस्तो किसिमको काम गर्ने शैली छ त्यसको विरोध गरेको छ।
भनेपछि
अनि कतिपयले भन्न थाले यो सरकार स्टन्टबाजीमा लाग्यो सुरुवातीमै हैन, विधि पद्धति कानुन संविधान बमोजिम चल्नुपर्ने हो राज्य अथवा राज्य संयन्त्र, तर स्टन्टबाजीमा सस्तो लोकप्रियताको पछाडि दौडियो, यो टिकाउ हुँदैन, यसले रासोपालाई नै बदनाम बनाउँछ कुनै दिन, यो दीर्घकालीन हुँदैन भन्दै भयो कि श्याम सर?
होइन, त्यो त म पनि त हाम्रो कुरा पनि त त्यही हो नि त। के हुन्छ भनेदेखि जग बलियो हुनुपर्छ।
हो।
जग बलियो भएन भने सानो भुइँचालोले पनि त्यो घर भत्किन्छ। जग बलियो भयो भनेदेखि 9 स्केलको, 9 रेक्टर स्केलको भुइँचालोले पनि नभत्किने घर त बनाएका छन् नि मान्छेहरूले। त्यस्तो हुनुपर्नेमा यङ जेनेरेसनमा यो चारतिरबाट आएका विभिन्न पेसाबाट आएकाहरू चाहिँ यसमा चाहिँ सम्मिलित छन्, हो कि होइन? त्यसको एउटै राम्रो पोइन्ट चाहिँ मैले यिनीहरूको चाहिँ ब्याकग्राउन्ड हेर्दाखेरि जुन अहिले च्यानलहरूमा आएको छ, टिभीहरूमा आएको छ, त्यो चाहिँ के देखेको छु भने जो जो जुन जुन पेसामा छन् त्यो पेसा चाहिँ प्राय गरी 95% चाहिँ जनतासँग सम्बन्धित छ। त्यसले गरिदिँदाखेरि जनताको भावना बुझ्न यिनीहरूलाई सजिलो परेको छ, त्यो चाहिँ यिनीहरूले बुझेको छ जस्तो लाग्छ मलाई। अर्को यिनीहरूको प्लस पोइन्ट के छ भनेदेखि यिनीहरूले 21औँ सदीको टेक्नोलोजी चाहिँ बुझेका छन्, अहिलेको सिस्टम बुझेको छ, अहिले के सिस्टममा चाहिँ चल्दाखेरि ठिक हुन्छ भनेर त्यो चाहिँ बुझेको छ। त्यो चिज अब यिनीहरूले आफ्नो प्रोग्राममा लागू गर्छन् कि गर्दैन। जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। अहिले पुराना उद्योगहरू फेरि सञ्चालन गर्ने भनेर नीति लिएको छ, सबैको चाहना पनि त्यो छ। उद्योग त चलाउने हो, तर त्यो उद्योग चाहिँ आर्थिक रूपले चाहिँ फाइदामन्द छ कि छैन, भावनाले त चलाएर त देश त टाट हुन्छ। कति उद्योगहरू त्यो इकोनोमिकली आर्थिक रूपले लाभदायक नभएको हुनाले पनि बन्द गरेको छ नि सरकारले। त्यो पनि अध्ययन गर्नु, त्यसको कारण पनि बुझ्नु। त्यसको कारण के हुन्छ भने हाम्रा जति पनि उद्योगहरू छन् ती 40 वर्ष पुरानो टेक्नोलोजीको छ। आज 40 वर्ष पछाडि त्यही चिज बन्छ, तर के छ भने फरक तरिकाको बन्छ। पहिलेको मोबाइल र अहिलेको मोबाइलमा जमिन आसमानको फरक छ कि छैन?
छ।
पहिलेको मोबाइलको दाम र अहिलेको मोबाइलको दाममा जमिन आसमानको फरक छ कि छैन? त्यो चेन्ज अहिलेको त्यो उद्योगले चाहिँ के अरे फुलफिल गर्छ कि गर्दैन? त्यसमा नयाँ टेक्नोलोजी ल्याउनु पर्ने हो, नयाँ मिसिनरी ल्याउनु पर्ने हो भनेदेखि त्यसको लागि तयार हुनु पर्यो। पुरानो यो कुनै यो एन्टिक चिज त होइन कि त्यसको चाहिँ एन्टिक भ्यालुले त हुँदैन नि। जस्तो अहिले सुदन भाइले यो हेटौडा कपडा उद्योग चलाउने भनेका छन्, त्यो कपडा उद्योग चलाएर चाहिँ उनको ग्राहक चाहिँ पुलिस र आर्मीको युनिफर्म त्यसैबाट बनाउने भनेको छ। कुरा ठिक हो, सैद्धान्तिक रूपले ठिक हो, तर त्यहाँ भएका मिसिन, त्यहाँ भएका टेक्नोलोजीले सस्तो चाहिँ बनाउँछ कि बनाउँदैन? कपडा त बनाउँछ, धागो त हाम्रो यहाँ उत्पादन हुँदैन, धागो त हामीले बाहिरबाटै ल्याउनुपर्छ त्यो कपडा बनाउन, त्यो ती पैसा लाग्छ।
हो।
अब हामीले उत्पादन गरेको कपडा 500 रुपियाँ मिटर पर्यो, भारतबाट चाइनाबाट ल्याउँदा 150 मिटरमा पाउने भयो भने 350 किन बेसी हाल्ने र त्यो किन कारखाना चलाउने? 10 जना 20 जना 50 जनालाई काम दिनुपर्छ भनेर चाहिँ घाटा सहने होइन नि। घाटा सहने हो भने त त्यो पैसा दिएर ल स्टार्टअप गरेर एउटा दोकान चलाउँछ कि ठेला चलाउँछ भनेर भारतले दिइराखेको छ, त्यसरी दिए भयो नि त। समयअनुसार चल्नुपर्छ भन्न खोजेको मात्रै हो त्यो। भाइहरूले यो चिज बुद्धि पुऱ्याउँछन् कि पुऱ्याउँदैन हेरौँ। तर हिजोको जुन सदन चलाए होइन, त्यसमा मलाई एउटा चित्त बुझ्ने कुरा चाहिँ के भएको छ भने यी नयाँ जति पनि सांसदहरू आएका छन् स्वतन्त्र पार्टीबाट, अरू पार्टीबाट पनि नयाँ आएका छन् नि, उनीहरूको सोच अहिले मोडर्न छ, 21औँ सदीको छ। उनीहरू रिजल्ट ओरिएन्टेड कुरा गर्छन्। अहिले हिजो जतिजनाको कुरा सुने त्यो भएको छ। त्यसले के गर्छ भने पुराना सोच भएका त्यहाँ जतिजना सांसद छन्, पुराना पार्टीका जतिजना सांसद छन्, उनीहरूलाई पनि त्यही अनुसारको सोचमा ढल्न कर लाग्छ।
जस्तो श्याम सर, हामीले अघि सुरुवातीमा पनि कुरा गऱ्यौँ, यो सरकारका हरेक निर्णयहरूमा सर्वोच्च अदालतले ब्रेक लगाइराखेको छ। अदालतले भनौँ कि अगाडि बढ्न नदिए जस्तो देखिन्छ, तर न्यायालयको पाटो भयो त्यता। जसरी अहिले अर्को आरोप के लगाउन थाल्यो भने रासोपाले यो त नाच्न नजान्ने आँगन टेढो जस्तो, फेरि न्यायालयमा काङ्ग्रेस एमालेकाहरू छन् अनि कहाँ हुन्छ त भनेर भन्न थाले परिस्थिति छ होइन।
कसले कसले भनेको यो?
रासोपाका समर्थकहरूले हिजो ओलीलाई चाहिँ छाड्न जुन पूर्वादेश भयो अथवा ओली लेखकलाई या रेखा शर्माको हकमा या शङ्कर अग्रवालको कुरा गरौँ होइन, ती व्यापारी जगदम्बा ग्रुपका सञ्चालक मालिक उनलाई पनि छोडियो, ओली लेखक गरेर 4 जना छुट्ने भए पक्राउ परेका भिआइपीहरू जसरी होइन।
ए बुझेँ।
त्यो हेर्दा चाहिँ अब आरोप के लाउन थाल्यो भने न्यायालयमाथि खनिन थाल्यो फेरि रासोपाका, न्यायालयमा काङ्ग्रेस एमालेका झोलेहरू छन् अनि कहाँ हुन्छ त भनेर भने यही हो त,
त्यसो भए के स्वतन्त्र पार्टीका जानु पर्यो? त्यो होइन कुरा। यिनीहरूले नबुझेको कुरा के छ भने यस्तै बहाना गर्छन् र आफ्नो कार्यकाल यिनीहरूले पुरा गर्छन् भनेर 2/3 दिएको।
यस्तो पनि हुन्छ राजनीति।
अहिले यिनीहरूले चाह्यो भने कानुन तुरन्तै चेन्ज गर्न सक्छन् नि। जुनसुकै ब्याकग्राउन्डको न्यायाधीश किन नहोस्, कानुनभन्दा बाहिर गएर त निर्णय गर्न त मिल्दैन। यहाँ पुरानो कानुनै त्यसरी बनाएको छ जसले गरिदिँदाखेरि यी नेताहरूको संरक्षण गर्न सजिलो होस्। त्यो कानुन चेन्ज गर्दैन नि, सिद्धिगयो नि। त्यसैले त 2/3 दिएको। यी स्वतन्त्र पार्टीका समर्थकहरूलाई मेरो सल्लाह के हो भने तपाईँहरूलाई यति शक्ति दिएको छ कि तपाईँलाई केहीले पनि रोक्दैन। तपाईँको हिम्मत र तपाईँको आफ्नो आत्मबल पहिले जगेर्ना गर्नुहोस् र सही बाटोमा लाग्नुहोस्। तपाईँहरू नै प्रतिशोधमा जानुभयो या देखिनुभयो भने जनताले पनि समर्थन गर्दैन। अघि हामीले भन्यौँ नि, यो पार्टी त्यो श्रद्धाको भरले भन्दा आधारले भन्दा पनि आक्रोशको आधारले आएको पार्टी हो। उसमा सत्तामा के को लागि आक्रोश भने यो पुरानो सबै चिज हटाएर वितृष्णा हटाउनको लागि आएको हो, हो कि होइन?
पुरानाहरूको वितृष्णा।
त त्यस अनुसारले तपाईँलाई कुनै चिजले बाधा भनेको त कानुनले नै दिएको छ। कानुनको बाधा हटाउनुहोस्। अहिले एकछिनलाई भन्नुहोस्, यो जुन संवैधानिक परिषदको लागि अहिले उपसभामुखको लागि बार्गेनिङ भइराखेको छ होइन, त्यो सबैले बुझेको छ। तर एउटा चिज किन यी भाइ बहिनीलाई नबुझेको भनेदेखि अहिले एउटा कानुन बनाउनु कि यो संवैधानिक परिषदको चाहिँ छनौटको लागि एउटा इन्डिपेन्डेन्ट कमिटी बनाउनु, त्यसमा यो जुन पार्टीका के अरे नेताहरूलाई नराख्ने गरिकन गरिदियो भनेदेखि त झमेलै पर्दैन। जस्तो भारतमा भन्छु नि म, भारतमा के गर्छ भनेदेखि त्यहाँ सर्वोच्चको न्यायालयको उनीहरूको एउटा फरम छ न्यायाधीशहरूको, उनीहरूले नै गर्छ, सरकारले त्यसमा हस्तक्षेप गर्दैन। त्यस्तै सिस्टम यहाँ बनाइदिए भइगयो नि, किन यसले गर्न दिएन उसले गर्न त्यही भन्छ भनेर यो किन 2/3 दिएको भनेको त्यो त्यही भन्छ भनेर दिएको। यसपालिको जनताले राजनीति बुझेको हुनाले त्यो दिएको हो। नभएदेखि हामीहरूको जुन यो अभियान हो, हामीहरूको अभियानको मेन एउटा चाहिँ न्यारेटिभ के हो, नारा के हो भने राजनीति सफा गर्नलाई राजनीतिमा पस्नै पर्दैन, राजनीति बुझ्यो भने आफै सफा हुन्छ। अब अहिले 2/3 दिएको छ, यी भाइ बहिनीले त्यसको सही उपयोग गर्न सकेन भने यिनीहरू नै सिद्धिन्छन् नि, नयाँ आउँछ नि त, त्यो नयाँ चाहिँ आउँछ र नयाँले चाहिँ आफ्नो अनुसारले गर्छ। भोलि त्यही परिवर्तन
जस्तो यो सरकारका जति पनि कच्चा निर्णयहरू देखिए होइन, शङ्कर अग्रवाल जो जगदम्बा ग्रुपका सञ्चालक हुनुहुन्थ्यो उहाँलाई पनि पक्रेको 2 दिन पनि हिरासतमा राख्न पाएन सरकारले होइन, या
उसको ठाउँमा छोरो राखेको होला, त्यो आफ्नो ठाउँमा छ।
अनि त्यसरी साट्न पनि मिल्छ भने।
होइन, आखिर त्यही कम्पनीको मालिक हो, अघि कम्पनी पो दोषी हो त।
त्यसो भए त मैले गल्ती गरेँ भन्यो भने अनि मेरो छोरालाई राखिदिउँ, तपाईँ चाहिँ जानुहोस् भन्नु मिल्छ त?
होइन, त्यो कम्पनीमा ऊ के स्ट्याटसको छ छोरा, एउटा त्यो हुन्छ। अर्को चिज के भएको छ भने भाइहरूले
तर कतिपयले भारतको दबाब थेग्न सकेन, भूरान्तिको प्रभाव हो भन्छन्, होइन?
छैन, यो फोकटिया कुरा। एउटा होइन, एउटा दुई नम्बरी व्यापारीको लागि भारतले नेपाललाई गर्छ, उसले दबाब हाल्नु पर्यो, बालेनलाई हाल्छ नि, उसले दबाब, त्यही त होइन, त्यसको लागि हाल्दैन भने त्यो चाहिएको छ र उसलाई।
अनि ओलीलाई चिनको दबाबलाई बालेनलाई नै
शङ्कर अग्रवालले भारतको प्रतिनिधित्व गर्छ त यहाँ, भारतको प्रतिनिधित्व गर्ने त लैनचौरमा त उनीहरूको त राणा टाइमदेखिको चाहिँ यहाँ ऊ छ नि त, एम्बेसी छ नि त, होइन? त्यही एम्बेसीले गर्छ नि। तिनीहरू त यी जहाँका जति पनि व्यापारी छन् त्यो त एम्बेसडरको अगाडि त झुकेर सलाम गर्छन्, त्यो त भाइहरूलाई थाहै रहन्छ। एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि यो व्यक्तिलाई उनीहरूले न चाइनाले साथ दिन्छ, न के अरे भारतले दिन्छ, न अमेरिकाले दिन्छ।
भारतले
उनीहरूको एउटा चाहना हुन्छ, उनीहरूको एउटा फरेन पोलिसीको एउटा कडी हुन्छ, त्यो चिजलाई पुरा गर्नको लागि कहिले बालेनलाई साथ दिन्छ, त्यो पुरा भएन भने बालेनलाई हटाउनपट्टि लाग्छ, हो कि होइन? त्यो त्यसको हिसाबले मात्रै समय समयमा मान्छेले साथ दिएको हुन्छ। अगर ओलीलाई चाइनाले साथ दिएको हो भने त्यो यस्तो बेहाल त हुने नै थिएन नि। चाइनाको त ठुलो प्रभाव छ नि यहाँ, होइन? अहिले साँच्चै भन्ने हो भने जति पनि विकास र ऋण छ अधिकांशमा चाइनाको कन्ट्रोल छ। Pokhara airport, Bhairahawa airport, Kathmandu एयरपोर्टमा जति काम भएको छ सबै चाइनिज लगानीबाट भएको छ, चाइनिज ठेकेदारले गरेको छ। सडकहरू हेर्नु, के अरे त्रिभुवन राजपथ, के त्रिभुवन राजपथ भन्न आयो, यो जुन इस्ट वेस्ट हाइवे छ त्यहाँ चाइनिजहरूले काम गरिरहेको छ। किनभने उनीहरू नै एक्जिम ब्याङ्कबाट पैसा लिएर आउँछन्, उनीहरूले नै काम पाउँछन्। अहिले जुन 280 बिघा जग्गा जुन चाहिँ झापामा इन्डस्ट्रियल पार्क भनेर चाइनिजलाई नै दिएको थियो, हो कि होइन? त उनीहरूको त आफ्नै पकड छ, चाह्यो भने एकैछिनमा चाहिँ तपाईँको बायोडाटा मात्रै होइन, तपाईँलाई सिद्ध्याउने किसिमको चाहिँ उनीहरूसँग मेटेरियल
भारत र चाइनासँग जस्तो अहिले अलिकति अब यो के अरे फेवातालको प्रसङ्गलाई जोडौँ।
छ नि।
यो देशमा हामीले नयाँ गृहमन्त्री पनि पायौँ, पुराना त खराब थिए, ठिकै छ होइन। रवि लामिछानेकै कुरा गरौँ या अहिलेका बहालवाला गृहमन्त्री सुदन गुरुङको कुरा गरौँ, एउटा गृहमन्त्रीले सहकारी ठगेको आरोप लाग्यो, रासोपाको एउटा गृहमन्त्री बन्नुभयो, अर्को गृहमन्त्री बन्नुभयो, उहाँ चाहिँ आफै ठगिएँ भन्दै हुनुहुन्छ। उहाँले फेवातालमा 20 रोपनी जग्गा भाडामा लिनुभएको रहेछ, भाडामा लिएर जग्गा के अरे भाडा नतिरेको होइन। अहिले एकाएक उनी 2 हप्ता नपुग्दै जसरी विवादमा ताने, उनी भन्दैछन् म ठगिएँ, कानुनी उपचार खोज्छु। एउटा गृहमन्त्री बन्ने त्यत्रो समाजसेवी सबै कुरा बुझेको मान्छे ठगिन्छ यो देशमा?
हेर्नुहोस्, अब मैले त अब तपाईँ त हाम्रै टिमको मेम्बर हुनुहुन्छ होइन, मैले त के भन्ने गरेको छु भनेदेखि सबै तपाईँहरू यङ जेनेरेसन, यही पुरानो व्यवस्थाको तपाईँहरू प्रोडक्ट हो क्या। तपाईँका बाउ बाजेहरू जो जो हुनुहुन्छ, गार्जेनहरू हुनुहुन्छ, उहाँहरू
समस्याको जड व्यवस्था हो।
हो, समाज हो, समाजमा भएको जुन कुरीति हो त्यो हो। त्यो नभइकन तपाईँहरू यहाँसम्म पुग्नु भएकै छैन क्या। तपाईँहरूको ब्लडमा पनि डिएनएमा पनि त्यो कहीँ न कहीँ छ। एकछिनलाई भन्नुहोस्, तपाईँलाई कुनै एउटा सरकारबाट सहुलियत लिनु पर्यो, अरूले नपाएको लिनु पर्यो भने तपाईँले पनि दिएको हुनुपर्छ, होइन भने तपाईँका गार्जेनहरूले पनि त्यो नदिकन तपाईँले त्यो सहुलियत नपाएर मेरो छोरो चाहिँ अगाडि जान सक्दैन भने पक्कै पनि दिएको हुन्छ, चाहे जागिरमा होस्, स्कलरसिपमा होस्, अरू केहीमा एडमिसनमा होस्, त्यहाँ त सोर्स त लगाएकै हुन्छ नि। त्यो पनि एक प्रकारको भ्रष्टाचारै हो।
हो कि होइन? त्यो सिस्टमबाट उठेर आउनलाई तपाईँहरूलाई यो सिस्टमबाट अर्को सिस्टममा जाँदै हुनुहुन्छ। 21औँ सदीको टेक्नोलोजी पार हुन्छ भने तपाईँहरूलाई पनि एडजस्ट गर्न टाइम लाग्छ। त्यसलाई के भन्छन् भनेदेखि जब तपाईँको चाहिँ टाइम लग हुन्छ नि त, अमेरिका र यहाँको 12 घन्टाको फरक छ, छ कि छैन? उहाँ तपाईँ बिहान उठ्नुहुन्छ, यहाँ राति सुत्नुहुन्छ त्यस बेला, हो कि होइन? त्यो टाइम लग मिलाउनलाई तपाईँ अमेरिकाबाट 2 वर्ष अमेरिका बसेर आउनुहुन्छ या 4 वर्ष अमेरिका बसेर आउनु, फेरि नेपाल आउनुभयो भने तपाईँलाई 2 दिन या 3 दिन चाहिँ तपाईँलाई त्यो टाइम मिलाउनलाई लाग्छ क्या। त्यो सुत्ने टाइम, खाने टाइम, घुम्ने काम गर्ने टाइम मिलाउनलाई लाग्छ। तपाईँ रेल चढ्नु भएको छ कि छैन?
चढेको।
रेल चढ्नु भएको छ भने हामी त 2 रातसम्म रेलमा चढ्थ्यौँ पहिले स्टुडेन्ट लाइफमा, त्यस बेलामा स्लो रेल हुन्थ्यो। रेलबाट ओर्लिएपछि प्लेटफर्ममा उभिन सकिँदैन थियो, हल्लिने क्या, किन त्यो होइन उँधो त्यो छक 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 गरेर हिँडिराखेको हुन्थ्यो नि, त्यस्तो रेल हुन्थ्यो।
धक्काले।
त्यस्तै टाइम लग हो। तपाईँहरूलाई पनि यङ जेनेरेसनलाई के भएको छ भने यो पुरानो सिस्टमबाट तपाईँहरू अहिले आफ्नो सिस्टममा पस्नु भएको छ, त्यो तपाईँहरूलाई एडजस्ट गर्नलाई तपाईँहरूलाई अप्ठ्यारो परिराखेको।
भने भनेको गृहमन्त्री जतिका मान्छेहरू ठगिन थाल्यो भने चाहिँ अब सर्वसाधारणको हालत के हुन्छ भन्ने भयो कि यो देशमा।
ए बाबा, त्यही सिस्टमबाट आएको हुनाले कहीँ न कहीँ मैले त
यो त झुट बोल्या भयो नि भने सिधा सिधा ठगिन्छ गृहमन्त्री मान्छे,
म भन्दैछु होइन,
देश विदेश घुमेको अन्तर्राष्ट्रिय रूपमा।
सुन्नुहोस् न, मैले के भन्ने गरेको छु भनेदेखि त्यस्तो सिस्टममा कोही न कोही कहीँ न कहीँ एफिलिएटेड छुएकै हुन्छ। यो छुन्छ छुन्छ, भोलि बालेनलाई छोला यही चिजले। अहिले निस्केको छैन र पो कुरा आयो त। अहिले फेवातालको कुरा ननिक्लेको भए सुदनको पनि कुरा आउने थिएन, हो कि होइन? त्यहाँ निक्लियो, त्यस कारणले आयो। भोलि बालेनको काठमाडौँमा निक्लेला, अर्को ठाउँमा निक्लेला, केमा निक्लेला, उसैको त्यो ऱ्यापको चाहिँ जुन गुट छ त्यसैमा निक्लेला, त्यो आफ्नो ठाउँमा छ। जस्तो रविकै कुरा भनौँ न, रवि नै पहिले आउँदाखेरि कसैलाई यो के अरे नागरिकताको कुरा छ भन्ने कुरा कसैलाई थाहा थिएन। जब आयो ढाँट्न थाले रविले, उसको सदस्यता नै गएपछि फेरि बनाउनु पर्यो। अब त्यसपछि गएर अहिले यो सहकारीको छ, त्यो छुटेको छैन, हो कि होइन? पुरानो सरकारले चाहिँ के अरे केस वापस लिने भनेर अदालत पठायो, अदालतमा रिट पर्यो, अदालतले मान्न सकेन। अब अहिले अदालतले त्यो वापस हुँदैन, त्यसले चाहिँ अरूले पनि फाइदा पाउँछ भनेर भनेर छोडिदियो भनेदेखि त रवि त उम्किन पाएन। अहिले फेरि उसको एउटा केस पेन्डिङ छ भन्छन् अझै पनि, के अरे पासपोर्टको, हो कि होइन? त्यो केस पनि टुङ्गो नलाउन्जेलसम्म त उसले फ्री सुख त पाउँदैन, हो कि होइन?
सुख पाउँदैन।
जतिसुकै फुर्ती गरे पनि। त्यो यो चेन्ज अफ मौसम र चेन्ज अफ लक टाइमको कुरा हो क्या यो।
कतिपयले गृहमन्त्री यही काण्डमा मुछिन्छन्, अब यो यिनलाई गलीको पासो भयो भन्ने भयो, यो विषयमा छानबिन हुनुपर्छ, किन झुट बोलिरहेका छन्, किन भाडा तिरेनन्, त्यो पनि त गलत हो, भाडा नतिर्नु पनि।
होइन, म एउटा कुरा भन्दैछु कि यही चिज भोलि सदनमा यही चिज उठ्छ भनेको, अहिलेको सदनको परिवर्तित।
हो, हर्क साम्पाङले उठाउँछु भनिसके।
ए बाबा, म भन्दैछु त नि, अहिले तपाईँहरू 21औँ सदीमा पसेको छ, हामी पनि पस्यौँ, सरकार पनि पस्यो, त्यो सदन पनि पस्यो। अब 21औँ सदी कस्तो युग हो भने तपाईँ लुकाएर केही लुकाउन सक्नुहुन्न। त्यस कारणले तपाईँले भनेको जस्तो सुरुमै मैले यसरी यसरी गरेको हो, यो कारणले गरेको हो भनेर आफ्नो सफाइ दिनु त्यो राम्रो, सत्य बोल्नु। यसमा तपाईँले जति झुट बोल्न थाल्नुहुन्छ या डाइभर्ट गर्न थाल्नुहुन्छ, त्यो पासोमा परेको जुन जानवर हुन्छ त्यो जति छुडाउन खोज्छ त्यति त्यो कसिँदै जान्छ।
तपाईँलाई नै घाटा हो। भने नेपाल राजनीतिमा नैतिकता भन्ने, इमान्दारिता भन्ने कसैमा नदेखिने भयो क्या। नयाँ पुरानामा जो पनि झुट बोल्ने, अलिअलि सत्तामा पुगेपछि सत्ता र शक्तिको उन्माद जसम्म पनि भइहाल्ने, यो रोग जस्तै भयो कि नेपाल राजनीतिमा।
रोग होइन, यो हाम्रो डिएनएमा पसिसक्यो भने त्यसैले त परिवर्तन खोजेको त।
तर तयार छैनन् सत्तामा पुग्न।
म त तपाईँहरूभन्दा 3 पुस्ता, तपाईँभन्दा 2 पुस्ता पुरानो मान्छे हो नि म त, हो कि होइन? म त त्यो मेरो पुस्ताको समय, बिचको यो डिटोरिएट भएको बिग्रेको पुस्ताको समय तपाईँहरूमा चाहिँ त्यो नआओस् भनेर म नै हो नि तपाईँहरू यङ जेनेरेसन अगाडि बढ्नुहोस्। अस्तिको सुशीलालाई पनि तपाईँहरूले प्राइम मिनिस्टर बनाउनु हुँदैन थियो, तपाईँहरू नै चलाउनु। 27, 28, 30 वर्षभित्रका भाइ बहिनीहरू तपाईँहरू परिपक्व हुन सक्नुहुन्छ, भइसक्नु भएको छ। तपाईँहरूले जिम्मेवारी नलिए कसले लिन्छ, तपाईँहरूलाई धोका हुन्छ भनेर त म सुशीलालाई नै प्राइम मिनिस्टर बनाउँदाखेरि नै विरोध गर्ने मान्छे त मै हो नि त। त्यसैको तपाईँहरूलाई अहिले गलपासो परेको छ। 24 गते तपाईँहरूले संविधान संशोधन नगर्नु या सस्पेन्ड गरेर नयाँ संविधान कोरेर चाहिँ जन्मसङ्ग्रहमा नजानु, त्यो गल्ती गर्नुभयो। अहिले फेरि तपाईँहरू त्यही पुरानै सिस्टम तपाईँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ। स्वतन्त्र पार्टीको त सभापति आफै भन्दैछन् हामी व्यवस्था होइन अवस्था चेन्ज गर्न आएको भनेका छन्।
जस्तो उपसभामुख अब कसलाई देला जस्तो लाग्छ तपाईँलाई? राजसभाले अहिले विवाद छ त्यहाँभित्र, एउटाले एउटालाई भन्दैछन्, एउटाले एउटालाई भन्दैछन्।
इस्टाब्लिस पार्टीलाई दिनु हुँदैन, दिनु नयाँ हर्कन बाहेक अर्को छ होइन, अर्कोसँग छँदै छैन।
इस्टाब्लिसलाई दिनु हुँदैन भनेको नयाँलाई दिनु पर्यो होइन, हर्क साम्पाङलाई दिनु पर्यो।
र के छ भनेदेखि अगर उनीहरूको दिमागमा छ कि भोलि 2/3 पुऱ्याएर संविधान संशोधन गर्नको लागि सजिलोको लागि गर्ने हो, जसरी प्रचण्डले फकाउँदैछन् नि त संविधान संशोधनमा मेरो सहयोग हुन्छ भनेर, त उनको सङ्ख्याले त पुग्दैन होइन। त उनको सङ्ख्याले नपुग्ने हो भनेदेखि त कङ्ग्रेसलाई दिनु होइन, ऊ अपोजिसनको लिडर अफ अपोजिसन कङ्ग्रेसकै हुन्छ, हो कि होइन? कङ्ग्रेसलाई दिनु, कङ्ग्रेसको त 38वटा तल छ, 20वटा माथि छ, 58वटा भयो, उसको त त्यसै पुग्यो। उसमा के अरे प्रदेशमा पनि उसको छँदैछ, त उसलाई सजिलो हुन्छ। अगर त्यो विचारधारा त्यो कारणले दिने हो भने होइन, हामी नयाँ तरिकाले जान्छौँ भनेदेखि हर्कलाई दिनु राम्रो।
जस्तो एउटा प्रसङ्ग जोडौँ, महान्यायाधिवक्ता नियुक्त गरियो यो सरकारले, रवि लामिछानेको पक्षमा लामो समयदेखि बहस गर्दै आएका एकजनालाई महान्यायाधिवक्ता बनायो। अब विगतमा जेनजी आन्दोलन पनि यो आफन्तवाद, नातावाद, किर्तावादका विरुद्ध भएको हो। यो नजिकका मान्छेलाई आफ्नो राजनीतिक नियुक्ति दिने, न्यायालयमा भर्ती गर्ने या अरू केही सेवा सुविधा दिने होइन, त्यसकै विरुद्ध जेनजी आन्दोलन भयो, 76 जनाको बलिदानी भयो, यो परिस्थिति सिर्जना भयो र रासोपालाई जनताले विश्वास गरेर एक किसिमले 2/3 म्यान्डेट दिए होइन। तर रासोपा पनि फेरि त्यही लयमा हिँड्यो। महान्यायाधिवक्ताको नियुक्ति होस् या एकजना समथिङ कुन चाहिँ मन्त्रीले, मलाई ठ्याक्कै अहिले याद भएन, के अरे आफ्नो श्रीमतीलाई, खैर त्यो कुरा छोडौँ अहिले क्लियर छैन, जस्तो आफन्तलाई पोस्ने कुरामा त कोही पनि राजनीतिज्ञहरू अछुत छैनन्।
त्यो मानव स्वभाव हो अघि। तर यहाँ गल्ती के भएको छ भनेदेखि होइन, भाइहरूले अझ कुरा बुझ्नु भएको छैन।
प्रधानमन्त्रीका सल्लाहकार हेर्नुहोस्, पिआरवाला छन्, बारबारा फाउन्डेसनवालाहरू छन्, प्रेसका
होइन होइन भाइ, तपाईँ एटर्नी जेनरलमा चाहिँ पहिले कुरा छिनोफानो गर्नुहोस् न, बेसी कम्प्लिकेटेड नगरौँ।
हो।
एटर्नी जेनरल भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो, पार्टी प्रेसिडेन्टको कानुनी सल्लाहकार होइन। यो खतरनाक खेल भएको छ, तपाईँहरूले बुझ्नु भएको छैन बिचमा। यो के हो भनेदेखि सरकारको कानुनी पक्ष राख्ने काम चाहिँ एटर्नी जेनरलको हो होइन। उसले जे लेखेर दिन्छ त्यसैलाई नै आधिकारिक मान्छ। प्रधानमन्त्रीले लेखेकोलाई पनि सर्वोच्चले या कुनै अदालतले त्यसलाई अथेन्टिक मान्दैन। त्यो आउनुपर्छ एटर्नी जेनरलको अफिसबाट, उसैको सिग्नेचरबाट, हो कि होइन? त्यो चाहिँ प्रधानमन्त्रीको हुनुपर्छ। भनेपछि प्रधानमन्त्रीमाथि अङ्कुश लगाउन चाहिँ रविले खोजेको हो भनेदेखि त एक त उपसभामुखको कुरामा यिनीहरूको बिचमा कुरा मिलेको छैन, फेरि त्यसमाथि यो गरिदियो भनेदेखि त के अरे उसले बालेनले को भनेअनुसार विचार अनुसार, भिजन अनुसार यो एटर्नी जनरल चलिदिएन र राय चाहिँ रविसँग लिन थाल्यो भने त यो सरकार चल्दै चल्दैन नि।
विवाद छ। भनेको भित्रभित्रै सम्बन्ध चिसिएको छ होइन यिनीहरूको।
अगर हो भने त्यस्तो नहोस्,
हुनु भएन, किनकि जनताले विश्वास गरेर ठुलो भरोसा छ यिनीहरूप्रति।
हुनु भएन। किनभने होइन, यो सरकार तपाईँ, यो सरकारको मेम्बर तपाईँहरू हो, तपाईँ पनि हो भने बुझ्नु भएन, म होइन अघि त तपाईँहरूलाई नोक्सान हो भनेको क्या।
हो हो हो, त्यही त मैले भने नि, हाम्रो धेरै भरोसा छ
रविलाई के छ, बालेनलाई के छ, मलाई मतलब छैन, तर तपाईँहरू यङ जेनेरेसन जो 21औँ सदीको चाहिँ टेक्नोलोजीमा हुर्किनु भएको छ, यही टेक्नोलोजीले तपाईँहरूलाई अगाडि बढाउनु छ।
हाम्रा लागि।
पुरानो सिस्टमले तपाईँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई नोक्सान छ क्या,
ओके, अब जाँदा जाँदा एउटा प्रसङ्ग जोडौँ। देश सधैँ ऋण मागेर चलाउने भए हाम्रा शासकहरू होइन, जोसुकै हामीले नयाँ ल्याए पनि पुरानाको त कुरै छोडौँ होइन, त्यहाँ बहसै नगरौँ। अब पुरानाको उनीहरूका दिन सकिए अब होइन, एक किसिमले फेरि भलै पुराना पार्टीहरू रिफर्म भएर आएछन् भने पनि अर्को नेतृत्व आउने नै भयो अब होइन 5 वर्षपछि। जस्तो नयाँहरू पनि फेरि हिजो स्वर्णिम वाग्ले भन्दै ऋण लिएर चलाउने मुलुक भन्ने अर्थमन्त्री हुनुहुन्छ अहिले, तर उहाँ नै हिजो 28 अर्ब समथिङ ऋण लिने सरकारले घोषणा के अरे स्वीकार गर्ने भनिसक्यो। सधैँ ऋण मात्रै लिएर चलाउनु त मुलुक,
होइन। पहिलेको समय
यसको विरोध भइरहेछ। हर्क साम्पाङले विरोध गरे, घोर विरोध गरे, बरु श्रमदान गरौँ आउनुहोस् भनिसके।
सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। यो पुरानो हाउस छैन, पुरानो सांसद छैनन्, पुरानो अब पोलिटिक्स छैन। पहिलेको जस्तो त्यहाँ विरोध हुँदैन भन्ने कुरा होइन, विरोध हुन्छ र आफ्नो आफ्नो तर्क राख्छन्। सबै पढे लेखेका छन्, स्वतन्त्र पार्टीका मात्रै पढे लेखेका त छैनन् नि, स्वतन्त्र पार्टीका मात्रै यङ जेनेरेसन त छैनन् नि त, अरू पार्टीका पनि यङ जेनेरेसन आएको छ, हर्कहरूको पनि यङ जेनेरेसन आएको छ।
हो हो।
यङ जेनेरेसनहरूको बुद्धिको चाहिँ यहाँ टकराव हुन्छ, जिउको होइन। पहिले चाहिँ धन र जिउको हुन्थ्यो, अब चाहिँ बुद्धिको छ। अब कसले कन्भिन्स गर्न सक्छ जनतालाई? हामी त हेरिराखेका छौँ नि त, कसले सही गर्छ कसले गलत भन्छ। हामी महिन कुराको पनि विश्लेषण गर्छौँ। जस्तो अहिले एटर्नी जनरलको विषयमा भाइ र मैले जुन बहस गऱ्यौँ या छलफल गऱ्यौँ, त्यस हिसाबले अहिलेसम्म कसैको पनि विश्लेषक र अरू च्यानलमा विश्लेषण गरेको मैले सुनेको छैन, हो कि होइन?
हो।
यस्ता यस्ता नयाँ विचारहरू आउँछन्, त्यसको चाहिँ त्यहाँ बहस हुन्छ। यो सदन बेग्लै छ भनेको पृथक छ।
विगतका भन्दा पृथक छ।
अब के अरे स्वर्णिम भाइले मैले जे भन्यो त्यही हुन्छ, म पिएचडी गरेको, फलानु ठाउँमा काम गरेको, यो गरेको भनेर त्यो कसैले पत्याउनेवाला छैन। अहिले जुन संस्थानमा उनी काम गरेका छन्, यो खाडी युद्धदेखि ती संस्थानहरू आउटडेटेड भइसके भनेको। वर्ल्ड ब्याङ्कको अहिले औचित्य सिद्धिसक्यो, इन्टरनेसनल मनिटरी फन्डको औचित्य सिद्धिसक्यो, यो युएनको पनि औचित्य सिद्धिसक्यो। त्यसलाई फेरि रेट्रोफिटिङ नगरिकन नयाँ सिस्टम नभइकन हुँदैन। यो युद्ध 23 गतेको आन्दोलनले पुरानो व्यवस्था सिद्ध्याइदियो। यो खाडी युद्धले पहिलेको मित्रतादेखि लिएर नयाँ किसिमको चाहिँ एलाइनमेन्ट होइन, ध्रुवीकरण सुरु भयो, नयाँ किसिमको सोचाइ आइसक्यो। अब यो युद्धले दिने जुन इम्प्याक्ट छ त्योसँग कसरी दुनियाँ जुझ्ने, त्यसमा सबै देशलाई कसरी लिएर आउने, युएनलाई कसरी रिफर्म गर्ने, वर्ल्ड ब्याङ्कको रोल के हो, त्यो आवश्यक छ कि छैन भने यो सबै सिद्धिन्छ।
होइन, ऋण लिनु ठिक कि बेठिक अरूको लागि?
त्यो सुन्नुहोस् न, त्यो सोचिसकेपछि चाहिँ अहिलेको उनीहरू के अरे हाम्रै अर्थमन्त्रीले त्यस अनुसार चलेन, न्यू वर्ल्ड अर्डर अनुसार चलेन भने हाम्रो अर्थको प्रपोजल नयाँ वर्ल्ड अर्डरले मान्दैन भनेको अनि हाम्रो के औचित्य भयो त? ऋण लिनु नलिनु भन्ने कुराको केही मतलबै छैन। अब के छ भने तपाईँले न्यू वर्ल्ड अर्डरमा तपाईँ अगर जान सक्नु भएन भनेदेखि तपाईँको देशै अर्कोमा गाभिन बेर छैन।
अब हो त नि, यो चुनाव, यो लडाइँपछि हेर्नुहोस् न, नयाँ ध्रुवीकरण अहिले नै भइसक्यो।
त्यस्तो पनि छ, देशै नरहने सम्भावना छ श्याम सर।
अब हिजो हो त, म मेरो कुरा त सुन्नुहोस्, हिजो राति 10:45 बजे ट्रम्पले एउटा प्रेस कन्फरेन्स गर्यो अमेरिकामा।
हो हो।
त्यसपछिको रियाक्सन तपाईँहरूले थाहै छैन तपाईँहरूले के हुँदैछ भन्ने कुरा। त्यो सुरुदेखि नै यो युद्ध सुरु भएर जब ट्रम्पले आफ्नो बाटो लियो, my way or highway भनेर जुन भनेर चाहिँ त्यो नीति लियो, त्यस दिनदेखि नै अर्कै किसिमको ध्रुवीकरण सुरु भइसक्यो। अब यो युद्धलाई अन्त गराउनको लागि ब्रिक्सको सहायता माग्दैछ युरोपियन युनियनले। ब्रिक्स भनेको भारत, चाइना, रसिया, के अरे साउथ अफ्रिका र ब्राजिल, यी पाँचवटा फाउन्डर देशहरू हुन् नि त। ब्रिक्सको मेम्बर इरान पनि छ। इरानलाई प्रेसर हाल्नको लागि ब्रिक्सको सहयोग मागिराखेको छ। ब्रिक्समा पनि एउटै देश छ जसको चाहिँ दुवै पक्षसँग राम्रो छ, त्यो हो भारत, जसको इरानसँग पनि राम्रो छ, इजरायलसँग पनि राम्रो छ, अमेरिकासँग पनि राम्रो छ।
भनेको इरानले हायल कायल बनाइदियो होइन अमेरिकालाई,
हो त होइन, दुनियाँलाई नै नयाँ चिजले सोच्नु परेको छ। अब भोलि त्यहाँ चाहिँ यो युद्ध अन्त गर्नको लागि नयाँ फोर्स अगाडि आउँदैछ, त्यो BRICS plus European Union.
Bharat.
ब्रिक्समा त भारतै मेन कन्ट्री त भइगयो नि, युरोपियन युनियन त्यसमा आउने भयो। एसियन डेभलप कन्ट्रिजहरू जस्तो अस्ट्रेलिया भयो, जापान भयो, सिङ्गापुरहरू भयो, यिनीहरू इन्डोनेसिया, यी सबै ब्रिक्सको पछाडि आउने भयो।
ओके,
यो सङ्गठनको पछाडि आउँदाखेरि त्यसको चाहिँ नेगोसिएटिङ लिडरसिप चाहिँ भारतले लिँदैछ यो युद्ध अन्त, किनभने हिजो युद्ध अन्त भएन
फेरि एकचोटि भारत शक्ति केन्द्रमा जाँदैछ नि त्यसो भए विश्व राजनीति
भारतको पछाडि होइन, भारत एक्लै होइन, एक्लै त भारतले केही पनि गर्न सक्दैन,
अरू राष्ट्रको सहयोग लिएर शक्ति केन्द्र।
सबैले उसलाई लिडर बनाए। आखिर त तपाईँ एउटा टिममा गेम खेल्न जानुहुन्छ, क्याप्टेन त एउटै हुन्छ नि त, होइन?
हो हो,
त्यो क्याप्टेनको काम के हो भने आफ्नो टिमलाई लिडरसिप गरेर त्यो टिमलाई विजय दिलाउने काम उसको हो।
लिडरसिप गर्ने। ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यति हामीले विस्तृत छलफल गरिसकेपछि हाम्रो काम जनतालाई बुझाउने हो। हामी जनतालाई बुझाइराखेको छौँ भनेर हामीलाई झन् विश्वास बढ्न थालेको छ, किनभने हामीले 39 दिन पहिले जे भन्दै थियौँ आज सरकार र मिडिया र विश्लेषक त्यही भन्न थालेका छन्, होइन, त्यही भन्न थालेका छन्।
पुग्यो होइन?
त्यसकारण राजनीति बुझे पुग्छ, बुझ्यो भनेदेखि जनता जान्ने छन्, उनीहरूले नै नेताहरूलाई गलत ट्र्याकमा जान दिँदैनन्। यो अभियान हो हाम्रो राष्ट्रिय सवाल च्यानलबाट चलाएको। त्यसको मिडिया पार्टनर हाम्रो सिधा प्रहारको
हाम्रो सन्देश
मिन खड्का अनि हाम्रो सन्देश र
खड्गा, स्ट्यान्डर्ड खबर,
स्ट्यान्डर्ड खबर र उसको के अरे इन्द्रेणी हो।
इन्द्रेणी,
हामी सबै मिलेर अभियान चलाएको छ। यो अभियानलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड राखेका छौँ। त्यसकारण तपाईँहरूले यो क्युआर कोड मार्फत सहयोग गर्नुहुन्छ भने अरूले गरिराख्नु भएको छ, तपाईँहरूले पनि गरेर यो हाम्रो नन प्रफिटेबल हो, हामी प्रफिटको लागि गरेको छैन, तपाईँहरूकै सहयोगले यो चलाएको छ अहिलेसम्म। र जे जति हामीलाई उसबाट आउँछ, युट्युबबाट आउँछ, त्यो र त्यो मिलाएर गरिराखेका छौँ। यसको लागि अहिले नयाँ हाम्रो मेम्बरमा सिधा प्रहार हुनुहुन्छ, उहाँकोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिएर उहाँहरूको पनि हिम्मत बढाइदिनुहोस् र हाम्रो क्युआर कोडमा जोडिनुहोस् भन्ने अनुरोध छ।
हाम्रो सन्देश। हस्, ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।